राष्ट्रपति विद्यादेवी भण्डारीले ग्याल्पो ल्होसार जस्ता पर्वबाट सबै नेपाली बीचमा आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना वृद्धि हुने विश्वास व्यक्त गर्नुभएको छ। ग्याल्पो ल्होसारको अवसरमा शुभकामना सन्देश जारी गर्दै भण्डारीले ग्याल्पो ल्होसार पर्वले सबैलाई एकताबद्ध भएर आर्थिक, सामाजिक र सांस्कृतिक रूपले समुन्नत मुलुक निर्माणका लागि अगाडि बढ्न सबैलाई प्रेरणा मिलोस् भन्ने कामना गर्नुभएको छ। त्यस्तै ल्होसारको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल जनतामाथि बहुभाषिक, बहुसांस्कृतिक विशेषताले भरिपूर्ण देशभित्रका सबै भाषा, कला, संस्कृति, सभ्यता र ऐतिहासिकता साझा राष्ट्रिय सम्पत्ति भएको भन्नुभयो। देशको लक्ष्य र पूर्णता दिन लागिसकेपछि उहाँले उल्लेख गर्नुभएको छ।
कुकी छैन त्यहाँ, कुकी
सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यसहित अगाडि बढेको सरकारले विविधता स्वीकार गर्दै राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
केही छैन क्या सामान। ल मिलाएर गर्नु।
उहाँले सद्भाव, सभ्यता, भाषा, क्षेत्र, लिङ्ग र समुदायको पहिचान र एकताको संरक्षण र सुदृढीकरण गरेर अगाडि बढे मात्र राष्ट्रिय एकता सुदृढ गर्न सकिने उल्लेख गर्नुभएको छ। नेपालको विमानस्थलबाट बेलायती बोटको भएको विमान राति नजिकै पुगेको सोभियत एयरलाइन्सको जहाजको तकनिकी समस्या देखिएपछि फिर्ता भएको छ। SQ721 नामको जहाज याट रोयल रबिन उडान गरेको थियो, तर इन्जिन जहाजमा समस्या रहेको देखाएपछि उडान नगरी फिर्ता भएको विमानस्थलको प्रवक्ता टेकराज सिटौलाले जानकारी दिनुभयो। जहाजमा केही समस्या देखिएको हो विमानले बताउन सकेको छैन। अहिले जहाज पन्ध्र मिनट फिर्ता देखिएको जनाइएको छ। मुद्दामा अनुसन्धान गर्ने जनाइएको छ। सुदूरपश्चिम प्रदेशमा माओवादी पदाधिकारी भएको आज ल्होसार भएको छ। हिजो कैलालीको गङ्गोगङ्गामा बसेको बैठक आज भने भौगौमा बस्ने भएको हो।
भाइ यही 10-12।
बैठकले पार्टीबाट माओवादी केन्द्रमा प्रवेश गरेर आएकाहरूको व्यवस्थापन सचिवालय गठन र सरकारको विषयमा छलफल हुने बताइएको छ।
अनि गङ्गामा भने होइन त तपाईँलाई के सुन्नु हो त त्यहीँ बसेर?
हिजोको बैठकमा पनि यही विषयमा छलफल भएको भए पनि कुनै निष्कर्ष नभएको माओवादी केन्द्रले जनाएको छ। सरकारलाई विश्वासको मत दिने विषय भने केन्द्रसँग जोडिएकाले केन्द्रबाटै निर्णय आउने बताइएको छ। केन्द्र सरकारलाई विश्वासको मत दिने र नदिने भन्ने विषयमा भने गम्भीर छलफल भइरहेको जनाइएको छ। सुदूरपश्चिम प्रदेशमा माओवादीले विश्वासको मत दिने सबै अनुमान काङ्ग्रेसका नेताहरूले गरिरहेका छन्। तर ल्याउनु छलफल भए पनि माओवादीले पाएका प्रदेशमा कङ्ग्रेसले पनि विश्वासको मत दिए होला र केन्द्र सरकारलाई माओवादीले विश्वासको मत दिने अनुमान गरिरहेको छ।
चौकी जाने चौकी। आमेल गोस्तो लाइन कोटेश्वर बालकुमारी बालकुमारी चौकी आउने चौक। आमेल जाने गोस्तो लाइन कोटेश्वर बालकुमारी हो, बालकु साटो बाटो। आमेल गोस्तो लाइन कोटेश्वर बालकुमारी बालकुमारी।
लन्जेभिटीले ल्याएको छ बिना अपरेसन प्रभावकारी आयुर्वेदिक उपचार।
माइग्रेन, डिप्रेसन, निन्द्रा नलाग्ने, मुटु हल्लिने, डर र चिन्ता लाग्ने, मनमा कुरा खेल्ने, बिर्सने, दम, खोकी, पिनास, निमोनिया, नाकको एलर्जी।
पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, अल्सर, पेट फुल्ने, अमिलो डकार आउने, घाँटी पोल्ने, कालो पिसाब नअड्किने, पेटमा छिनछिनमा पानी बग्ने, किडनीको पत्थरी र ल्याप तथा पुरुषको यौन समस्या शारीरिक तथा मानसिक समस्याहरूमा गुणभरिलो उपचार।
साथै वैदेशिक बजारमा जानेहरूको छातीको दाग औषधि पनि पाइन्छ।
Longevity Health Company, Pharmaceutical, सम्पर्क 0244 68 778 98 64 5।
कार्यालय हिमालय आयुर्वेदिक क्लिनिक।
भाषा दिवस हरेक वर्ष फेब्रुअरी 21 तारिकमा अन्तर्राष्ट्रिय मातृभाषा दिवसका रूपमा मनाइँदै आएको छ। तत्कालीन पूर्व पाकिस्तान अहिले बङ्गलादेशमा बङ्गाली भाषा मातृभाषाको रूपमा आउनुपर्छ भनेर माग गर्दा सन् 1952मा त्यहाँका विद्यार्थीहरू नारायण गान्धीको सम्झनामा यो दिवस मनाउन थालिएको हो। सन् 1979 नोभेम्बर 7मा युनेस्कोले पनि यस दिनलाई विशेष दिनका रूपमा स्वीकार गरेको थियो। पछि सन् 2000मा संयुक्त राष्ट्र सङ्घले समेत यस दिनलाई मातृभाषा दिवसका रूपमा आह्वान गरेपछि विश्वभरि यो दिवस मनाउन थालिएको हो।
धामेलो गौशाला हो कोटेश्वर।
बङ्गलादेशमा भने अहिले पनि आजको दिन राष्ट्रिय बिदाको रूपमा मनाउने गरिन्छ।
हसुल्यारा।
यस दिवसका माध्यमबाट विश्वका विभिन्न भाषाहरूका संस्कृतिहरूको उपयोगकर्तालाई स्वीकार गरी भाषा र बहुसंस्कृतिलाई संरक्षण प्रदान गरिएको छ। मातृभाषाको संरक्षणका लागि जातिहरू स्वरूप संयुक्त राष्ट्र सङ्घको आह्वानमा सन् 2008लाई अन्तर्राष्ट्रिय भाषा वर्षको रूपमा पनि मनाइएको थियो। नेपालमा बोलिने भाषाहरूको संख्या 131 पुगेको छ। भाषा आयोगको प्रतिवेदन अनुसार 2066 सालको अनुसार 7 भाषाको नयाँ
धामेलदारी गौशाला कोटेश्वर बाङ्कुबारी हो बाङ्कु हो 17।